सुन सुन सुन, आज चाहिँ हामी छलमथाङ जाँदैछ है। छलमथाङ 10:30 भएको छ, छलमथाङ आइपुगेको छ र हाम्रो मोडरेटर साहब पनि आइपुग्नु भयो। जय मेसी, जय मेसी। अरे भाइ, यहाँ त बाटो उकालो जानु नजिक, यता नजिक हो हामीलाई राङ्का जानलाई, यता तल नजिक हो। ए ल,
यता रुमटेक पुग्दाखेरि यहाँ गान्तोक पुग्छ।
ए ल, thank you. वरिपरिको दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। भरे कन्फर्म आएको, यो कन्फर्म आएको। हजुर, हेर्नुहोस् त भरे ल। आमाहरू आइरहेको छ। जय मेसी, जय मेसी। अरे भाइ, यहाँ त बाटो उकालो जानु नजिक, यता नजिक हो हामीलाई राङ्का जानलाई, यता तल नजिक हो। ए ल,
यता रुमटेक पुग्दाखेरि यहाँ गान्तोक पुग्छ।
ए ल, thank you. छलमथाङको वरिपरि दृश्य म छलमथाङको वरिपरि दृश्य देखाउन, छलमथाङको वरिपरिको दृश्य देखाउन लागिरहेको छु। छलमथाङको वरिपरिको दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। भरे कन्फर्म आएको, यो कन्फर्म आएको। हजुर, हेर्नुहोस् त भरे ल।
किचन
किचनमा काम गरेको म तपाईँलाई देखाउन लागिरहेको छु। जय मसी, जय मसी, thank you, thank you. जाति तपाईँको शुभ नाम? रेबिका। जय मसी तपाईँलाई पनि, जय मसी। Sang Chhalamthang establish constructed in 1980 1995 को रहेछ। जय मसी, जय मसी। छलमथाङको आमा दिदी बहिनीहरूलाई अघि तपाईँ, हजुर, अघि यो दिदी आइपुग्नु भयो,
खै आउनु भएको छैन होला।
हामीलाई घेच्छ होला अब चाहिँ, हामी उठाएन अघि। यहाँ चाहिँ किचन हो।
हजुर,
ए म सबैजना बिजी। जय मसी। चिया बनाउनु भयो, गर्मी रहेछ है भाइ। ए तपाईँहरू यहाँनिर मण्डली सेवाका गरिरहनुहोस् नि, कति घर हुनुहोस् तपाईँहरू?
हामी टोटल उयो 21 22 छ।
21। यो छलमथाङ एरियामा नि तपाईँहरू यो यहाँ हाम्रो कुन जाति बस्ने गर्छ?
यहाँ प्रायः सबैजना उयो छ, इन्भल्भै छ।
सब।
लेप्चा, भोटिया, शिलाल जस्तो सबैजना उयो छ।
ए यो एरियामा हाम्रो चर्चहरू कतिवटा छ?
राईहरू
अब विशेष बाहेक कुन कुन चर्च छ?
तिनवटा छ, तिनवटा: सिलो चर्च, ब्याप्टिस्ट चर्च, छलमथाङ विशेष।
ब्याप्टिस्ट चर्च कहाँ छ? ब्याप्टिस्ट चर्च यता छ, सिलो चर्च तल है, सिलो चर्च विशेष।
अलिक उपर छ हजुर। यता अहिले यता बनाएको छ, यो इस्ट उयो पर टर्निङ गर्दैछ।
ए ए ल ल।
र उहाँका बाउलीका भेडा हौँ। उहाँमा पुकार गर्ने सबैका नजिक यहोवा हुनुहुन्छ। उहाँलाई साँचोसित पुकार्ने सबैका नजिक। चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हुन्। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयहरूलाई तपाईँले तुच्छ ठान्नुहुन्न। यो बिहानी धन्यवाद चढाउँदछु। प्रभु, तपाईँले हामी यतिजना तपाईँको छोराछोरीहरूलाई टाढा नजिकबाट यो पवित्र भवनमा प्रभु यहाँ छलुमथाङ इफिसियस चर्चमा तपाईँले हामीलाई एकत्रित गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद।
गान्तोकबाट आउनुभएको जति पनि आदरणीय वुमेन्स गिल्डका आमाहरू जुनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई, सम्पूर्ण आमाहरूलाई हाम्रो छलमथाङ मण्डलीको तर्फबाट अनि साथै मेरो अन्तर् हृदयबाट, मेरो तर्फबाट पनि तपाईँहरू सबैलाई स्वागत जनाउँदै सबैलाई जय मसीह टक्राउँदछु। सबैलाई जय मसीह। पास्टरहरूलाई धेरै धेरै धन्यवाद। यो 8वटा प्रेसबिटरीको मोडरेटर हुनुहुन्छ, एकदम हामी अति नै खुसी छौँ। अनि पास्टर आमालाई पनि धन्यवाद छ। यसरी है बाइबलमा सेवा गर्नुभयो।
परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरो पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भएस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
हामीलाई शरीर, प्राण र आत्मामा रक्षा गर्नुहोस्। हामीलाई सब मूर्ति पूजादेखि अनि तपाईँको पवित्र वचन र आज्ञा भङ्ग गर्नदेखि बचाउनुहोस्।
राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरोध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिल्यै बसेर सल्लाह गर्दैन।
बजाउन दसैँलाई मै भाछु कम्मर ख्रिस्ट येशूलाई यो जन्म सबैको नम्बर अँधेरी रातैमा, अँधेरी रातैमा चिन्ता छैन येशू साथैमा, आहा चिन्ता केही छैन येशू साथैमा।
आमाहरू आएका छौँ। म चाहिँ यहाँ आमाहरूको रिप्रेजेन्टेटिभ भएर यसरी बोल्दैछु तपाईँहरूको माझमा। सबै आमाहरूको एउटै आवाज भएर तपाईँहरूमा बोल्दैछु र हाम्रो आमाहरूको तर्फबाट लोकल चर्चलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यति राम्रो हामीलाई welcome गर्नुभयो, हामीलाई आदर दिनुभयो अनि यसरी सबै कुरोहरू मिलाउनु भएकोमा म एल्डर बाबु लगायत सम्पूर्ण मण्डलीलाई नै आमाहरूको तर्फबाट धन्यवाद चढाउन चाहन्छु। अनि हामी अघि सुरुमा चर्चमा बसेर वर्सिपमा बस्यौँ अनि वर्सिप लिडरलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। उहाँले फेरि पनि एकपल्ट हाम्रो प्रभु येशू ख्रीष्टको नजिक जानमा वर्सिपद्वारा हामीलाई सहायता पुर्याउनु भयो, उहाँलाई धन्यवाद छ। यसरी अहिले भर्खरै सन्डे स्कुलका नानीहरूले अति राम्रो नृत्य देखाएर हामीलाई प्रभुमा, म प्रभुमा भन्छु, प्रभुमा म मन्त्रमुग्ध गराउनु भयो। यहाँ नानीहरूलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस् र जसले पनि उहाँहरूलाई गाइड गरेर यो नृत्य सिकाउनु भयो उहाँलाई पनि हामी आमाहरू मिलेर धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी धन्यवादको कुरोहरू राख्दाखेरि म विशेष धन्यवाद आज हाम्रो माझमा हाम्रो निम्तोलाई अथवा रोस्टरलाई मानिकन यहाँ हाम्रो अति आदरणीय मोडरेटर साहब हुनुहुन्छ रेभरेन्ड विजय छेत्रीज्यू, र उहाँलाई हामी धन्यवाद टक्राउँछौँ आमाहरूको तर्फबाट। साथै लोकल चर्चको सबैको तर्फबाट नै म यसरी धन्यवाद टक्राउन चाहन्छु। पास्टरनी आमा पनि अघि आइदिनु। उहाँ हाम्रो गान्तोक प्रेसबिटरीको अन्तर्गत आमा हुनुहुँदै गर्दा पनि उहाँ पास्टरनी आमा हुनुहुन्छ र उहाँलाई पनि हामी हाम्रो पुलपिटमा रहनुभएको हाम्रो गान्तोक प्रेसबिटरी अन्तर्गत आमाहरू चेयरम्यान गर्ने एल्डरली आमा, साथै बाइबल पठन गर्ने आमाहरूलाई म एकदमै अन्तर्विन्ती गर्ने, अहिले हामी अन्तर्विन्तीमा बस्नेछौँ। आमाहरूलाई जुन अभिभारा उहाँहरूलाई दिइएको थियो उहाँहरूले एकदमै एकैपल्टमा उहाँहरूले स्वीकृति दिइकन यसरी आज प्रभुको कामको लागि, सेवाकाईको लागि अघि बढ्नु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु अनि साँच्चै नै प्रभुले धेरै धेरै उहाँहरूलाई आशिष दिनुभएको होस् भनेर म प्रार्थना पनि प्रभुमा गर्दछु। अनि अब हामी यो केही समय अस्तिको महिनाको मिनट पढ्नेछौँ, सुन्नेछौँ। 16 तारिक फरवरी 2025 तेस्रो आइतबारको दिन गान्तोक प्रेसबिटरीको रोस्टर अनुसार सेवा चलाउने अभिभारा साङ्गी पिसिएसमा गान्तोक प्रेसबिटरी स्त्री गिल्डलाई दिएको थियो। सेवा स्तुति आराधनाद्वारा सुरु गरियो। यस पवित्र सेवाकाईलाई सञ्चालन श्रीमती लेमित लेप्चाले गर्नुभएको थियो। वचन पाठ लुका 10:38-42 अनि यूहन्ना 11:21-22बाट लिएको थियो। श्रीमती बाबा प्रधान अनि श्रीमती सुसन लेप्चाले बाइबल पाठ पठन गर्नुभयो। उक्त पवित्र सेवाको वक्ता रेभरेन्ड योजन शेर्पा हुनुहुन्थ्यो। सेवाको सुरुमा सञ्चालिकाले स्वागतका शब्द साथै प्रार्थनाद्वारा सेवा सुरु गर्नुभयो। गीत सङ्ग्रहबाट प्रथम गीत 4 नम्बर गाउँदै सेवालाई अघि बढाइयो। एल्डर डेभिड लेप्चाज्यूले केही प्रेरणाका दुई शब्द मण्डलीमाझ राख्नुभयो। गीत सङ्ग्रह पृष्ठ नम्बर 17बाट परमपद आशीर्वाद सम्पूर्ण मण्डलीले पठन गरे। गीत नम्बर 137 गाउँदै भेटी सङ्ग्रह गरियो। त्यस दिन पवित्र सेवामा श्रीमती पद्मा टार्गेलले अन्तर्विन्ती प्रार्थनामा अगुवाई गरिदिनु भयो। यस पश्चात रेभरेन्ड योजन शेर्पाज्यूले परमेश्वरको वचन मण्डलीमाझ राख्नुभयो। उहाँले भन्नुभयो, परमेश्वर सर्वभौम परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। परमेश्वरको काम गर्ने तरिका आश्चर्यजनक छ। मार्थाको जीवनबाट धेरै शिक्षावर्धक वचन मण्डलीलाई दिनुभयो। येशू ख्रीष्ट बेथानीमा मार्थाको घरमा आउनुहुँदा सधैँ मार्थाले अतिथि सत्कार जनाउँथे। हामी पनि यदि येशू ख्रीष्टसँग सङ्गतिमा छौँ भने अतिथि सत्कार साँचो प्रकारले गर्न सक्छौँ। हामीले प्रशंसाको पात्र हुनलाई मात्र होइन, तर अतिथि सत्कारको क्रियाकलापबाट येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको उद्धार र मुक्ति झल्काउन सक्नुपर्छ। यूहन्ना 11:21-22 हेर्दछौँ भने मार्थाको जीवनमा विकट परिस्थिति आएको थियो। उसको एउटै भएको भाइको मृत्यु भएको थियो। तर यस्तो परिस्थितिमा पनि उसले आफ्नो विश्वास प्रभुमा नै राखिन्। प्रभुलाई विश्वास गरी सेवकाईमा लागि पर्दा पर्दै पनि मार्थाको जीवनको अर्को भागलाई हेर्छौँ भने ऊ धेरै अरू कुराको लागि व्याकुल अनि चिन्तित बनेको देख्छौँ। मार्थाको विशेष ध्यान व्यक्ति विशेषमा ख्रिस्टमा नरहेर उसले गर्दै गरेको सेवकाईको तयारीमा केन्द्रित रहेको देख्छौँ। धेरै समय हामीले पनि सेवकाई गर्दा गर्दै पनि यीशुलाई केन्द्रित नगरेर धेरै अरू कुरालाई महत्त्व दिइरहेका हुन्छौँ। मार्थाको दोस्रो कमजोरी चाहिँ अरूलाई दोषी ठहराउने थिइन्। यसरी सेवकाईभित्र रहँदा यस्ता कमजोरीहरूलाई थाहा गर्नु अति जरुरी छ। वचन पश्चात त्यस पवित्र सेवाभित्र नै साङ्गे पिसी लोकल कमिटी साथै सम्पूर्ण मण्डलीबाट त्यस दिनका सेवा सञ्चालिका मिसेस लेमिक लेप्चा अनि रेभरेन्ड योजन शेर्पाज्यूलाई धन्यवादको भेटी स्वरूप सिनियर एल्डर डिएन टार्गेनको बाहुलीबाट मेमेन्टो चढाउनुभयो। अन्तमा गीत सङ्ग्रहबाट 264 गीत गाउँदै आशीर्वादको वचन रेभरेन्ड योजन शेर्पाज्यूबाट लिँदै त्यस दिनको पवित्र सेवालाई समाप्त गरियो।
सुषमा तामाङ हुनुहुन्छ र यो समय म उहाँलाई दिन चाहन्छु।
राजा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै तपाईँले बितेको दिन, बितेको हप्ता, पल, मिनटहरूमा पनि तपाईँले यति साह्रो भलो र कृपा गर्नुभयो, हामीलाई सुरक्षा राख्नुभयो। सबै प्रकारका हानि जोखिम डरलाग्दो खतरादेखि तपाईँले सुरक्षा गर्नुभएको लागि धन्यवाद छ। हामीलाई शान्ति र आनन्दमा तपाईँले जिउन दिनुभयो, दिनौँ दिन एक दिनको आयु थपिदिनु भयो। धन्यवाद तपाईँलाई प्रभु। हप्ताभरिको लागि धन्यवाद। हरेक परिवार परिवारलाई, हरेक मण्डली मण्डलीलाई डोर टु डोरमा तपाईँले ब्लेस गर्नुभएको लागि धन्यवाद। अप्ठ्यारो गाह्रोमा तपाईँ अगाडि हुनुभएको लागि धन्यवाद। एउटा मुकुटको शोभा बनाएर राख्नु भएको छ प्रभु, धन्यवाद छ। अझै आयुदान दिनुहोस्, अझै शक्ति र सामर्थ्यले बन्नुहोस्। हो प्रभु, उनीहरूको शरीरमा धेरै कमजोर, उनीहरूको खुट्टा दुख्छ होला, उनीहरूको घुँडा दुख्छ होला, उनीहरूको आँखा कमजोर छ होला प्रभु, उनीहरूको कान सुन्दैन होला, तर आत्मिकी कुराहरू खोलिदिनुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु।
सेवक हामी मध्यतिर आइपुगेका छौँ। आदरणीय रेभरेन्ड विजय छेत्रीज्यूले परमेश्वरको वचन भनिरहनु भएको छ। हामी उहाँको वचन हामी ध्यानसँग सुन्नेछौँ।
प्रभु येशू ख्रीष्ट गुरु हामी सबैको, उहाँ एकदमै अनुकरणीय, त्यहाँदेखि माथि कोही छैन अघि। अनि उहाँ चेला बनाउनको लागि उहाँले 3-3.5 वर्ष उहाँको पसिना बगाउनु भयो। 12जनालाई चेला बनाउनलाई सजिलो थिएन, होइन? पापी मान्छेहरू, कोही कहाँ कमी, कसैको के कमी। अनि उहाँले 3.5 वर्ष उहाँले मेहनत गर्नुभयो। अनि तपाईँ र मलाई पनि आज बोलाउनु भएको छ परमेश्वरले हामीलाई अरूलाई चेला बनाउनको लागि। हाम्रो नानीहरू छ, कति साह्रो छ है उनीहरूलाई। हाम्रो भदैनी छ, हाम्रो नाता नातिनीहरू छ, भाना भान्जीहरू छ, थुप्रै छ हाम्रो नानीहरू घरमा, होइन? अनि उनीहरूलाई चेला बनाउनु कति गाह्रो छ, सजिलो छैन उनीहरूलाई चेला बनाउनुको लागि। अनि त्यसमा हामीले हाम्रोमा भएको के के रिसोर्सेस छ त्यसको लागि हामी खर्च गरौँ, होइन? हाम्रोमा भएको रिसोर्सेसहरू, हाम्रो समयहरू, हाम्रो रुपियाँ पैसाहरू, हाम्रो प्रार्थनाहरू। अनि त्यो काम गर्दै गर्दाखेरि हामीलाई कति धेरै धीरज चाहिन्छ। प्रभु येशू ख्रीष्टलाई कति धेरै धीरज चाहिएको थियो। दया पनि चाहिन्छ त्यहाँ, डिसिप्लिन पनि चाहिन्छ त्यहाँ। हामीले उनीहरूमाथि दया पनि देखाउनु पर्यो, माया पनि देखाउनु पर्यो, त्यो सबै मिक्स। त्यो प्रकारले चाहिँ हामी त्यो साथसाथै त्यति मात्रै होइन, हाम्रो परिवारको लागि मात्रै होइन, तर तपाईँले एउटा निर्णय गरेर सोच्नुहोस्, जान्नुहोस् अघि जो चर्चमा नयाँ आउनुहुँदैछ या एउटा सोच्नुहोस्, म फल्नाको लागि चाहिँ, फल्नालाई चाहिँ म प्रभुमा बलियो बनाउँछु, फल्ना दिदीलाई, फल्ना बहिनीलाई, फल्ना आमालाई म बलियो बनाउँछु, मेरोमा भएको रिसोर्सेसहरू, मेरोमा भएको टाइमहरू उसको लागि दिन्छु, प्रभुलाई एकदम प्रभुमा बलियो बनाउँछु भनेर त्यस्तो एउटा सोच लिएर पनि हामीहरू यहाँदेखि जान सक्छौँ। हामी मात्र लिमिटेड होइन, तर म उसको जीवनलाई प्रभुमा बलियो बनाउँछु, एउटा डिसाइपल, प्रभुको डिसाइपल बनाउँछु भनिकन। अनि डिसाइपल हामीहरू बनिँदै जाँदाखेरि तपाईँले अब्रामको पाठ पढ्नुभयो। अब्राम सजिलोसँग हारानदेखि प्रभुले बोलाउने बित्तिकै आउनुभयो, तर बिचमा तपाईँ पढ्दै जानुभयो भने ऊ धेरैपल्ट लडेको पनि छ। अब्रामको कथालाई तपाईँले पढ्नुभयो भने। अनि हाम्रो डिसाइपलको लाइफमा पत्रुसलाई पनि तपाईँले हेर्नुहोस्, थमसलाई तपाईँले हेर्नुहोस्, चेलाहरू थुप्रैपल्ट लडेको छ। अनि हामी बनाउँदै जाँदाखेरि त्यस्तो पनि भेट्छौँ। अन्त कोही बेला हामीलाई वाक्क दिक्क पनि लाग्न सक्ला, कति चाहिँ मेहनत गर्नु हो त्यो बहिनीलाई बनाउनु, छोरालाई बनाउनु, छोरीलाई बनाउनु, होइन? तर प्रभु यीशु ख्रीष्ट पर्सिस्टेन्स एकदमै उहाँ लगातार धीरजसँग लागिराख्नुभयो। अनि पछि गएर हामीले हेर्छौँ पत्रुस कस्तो भयो, थमस कस्तो भयो, अब्राहम कस्तो भयो है। उहाँले जो पर्सिस्टेन्ससँगले उहाँले काम गर्नुभएको थियो त्यसको फल हामीले पाएको देख्छौँ। बढ्दै जाँदाखेरि हामीलाई हरेस पनि लाग्छ, कति दुःख गर्नु हुँदै हुँदैन भनेर, होइन? रोपेको कुरा कहाँ छिटै फल्छ र, पानी लाउनु पर्यो, पसिना गर्नु पर्यो, धेरै कुराहरू हामीले मिहिनेत गर्नु पर्यो। त्यो कुरा यहाँ बताएका, त्यो कुरालाई हामी विचार गरेर जान्छ यहाँदेखि। अनि अघि पढेको पाठमा हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले जो चाहिँ चेला हुन चाहन्छ उसको शर्तलाई कडा प्रकारले कुरा गर्नुभएको छ प्रभु येशूले नि। त्यति बेला भिडहरू एकदमै प्रभुलाई पछ्याइरहेको थियो, किनभने प्रभु येशू ख्रीष्टले को हातबाट थुप्रो चमत्कारको कामहरू भइरहेको थियो, हिलिङको काम भइरहेको थियो, अनि मानिसहरूले खाना फ्रीमा पाइरहेको थियो, होइन? 4000ले 5000ले फ्रीमा खाना खाइरहेको थियो। कोही प्रभुलाई पछ्याउँदा त कति सजिलो रहेछ हौ, चमत्कारको कुरा पनि देख्ने, डिसाइपल हुनु त कति सजिलो, खाना पनि फ्रीमा पाउने भनेर उनीहरूले उसको मनको कुराहरू प्रभुले जान्नुभयो। अनि त्यहीँ उनीहरूलाई त्यो कुरालाई त्यही अन्त गरेर प्रभुले चेलापनको विषयमा, चेलापन हुँदाखेरि कति ठुलो मोल तिर्नुपर्छ त्यो कुरालाई यो पाठमा, अघि पढेको पाठमा हामी पाउँछौँ। म 26 पढ्दैछु। यदि कोही मौका आउँछ र आफ्नो बाबु आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन, त्यो मेरो चेला हुन सक्दैन भनेर प्रभुले भन्नुभएको छ। एउटा शर्त प्रभुले त्यहाँ राख्नु भएको छ। अर्को मुनि तपाईँले अघि पढेको पाठमा 33मा पनि हेर्नुभयो भने त्यही कुरा लेखेको छ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैनौ त्यो मेरो चेला हुन सक्दैन। 27मा पनि हेर्नुभयो भने जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। जो मानिसहरू प्रभुमा विश्वास गरेपछि त एकदम कम्फर्टेबल लाइफ रहेछ, प्रस्पेरिटी एकदम उन्नति हुने रहेछ, सबै सुविधा रहेछ भनेर सोचिरहेको थियो नि त्यो भिडले। अनि प्रभुले झसङ्गै पार्नुभयो, त्यो भिडलाई झसङ्गै पार्नुभयो। मलाई पछि पछ्याउनेहरूले चाहिँ प्रभुले दुईटा यहाँ उपमा पनि भन्नुभयो, एउटा घर बनाउने, एउटा चाहिँ लडाइँको विषयमा बताउनु भयो। मलाई पछ्याउँदाखेरि चाहिँ यो उपमाबाट प्रभुले भन्नुहुँदैछ एकदम गम्भीरतापूर्वक विचार गर है। मलाई पछ्याउने जो तिमीहरूले निर्णय गर्दैछौ भिडले, ठिक छ, नराम्रो कुरा होइन मलाई पछ्याउनु, तर एकदम गम्भीरसँग विचार गर है। मलाई पछ्याउनु भनेको चाहिँ सजिलो कुरो छैन, मलाई पछ्याउनु भनेको चाहिँ सजिलो कुरा छैन। पहिलो कुरो प्रभुले भन्नुहुन्छ 26मा, मेरो आमा बाउ पत्नीहरू दिदीबहिनीहरूलाई इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ तुच्छ भन्दैछ, इङ्ग्लिसमा चाहिँ हेट भनेको छ। उनीहरूलाई हेट गर्दैन भने भन्नु चाहेको चाहिँ खास यसको ग्रिक, यसको अर्थ चाहिँ यो घृणा गर्नु भनेको होइन कि, यसको खास अर्थ चाहिँ यहाँ भन्नु चाहेको चाहिँ यी सबैभन्दा बेसी चाहिँ तिमीहरूले मलाई माया गर्नु सकेनौ भने तिमीहरू चाहिँ मेरो चेला हुनु सक्दैनौ भन्दैछ। यी सबै भन्दाखेरि एकजना आमाको टेस्टमनी उहाँको घरमा म पुग्दाखेरि सुनाउनु हुँदै थियो यो नेपालको घटना। उहाँहरू फौज, उहाँको लोग्ने चाहिँ फौजी, अनि उहाँहरू लखनऊमा उहाँको फौज सरेको थियो अरे। अनि उहाँहरू त्यहाँ सङ्गति गर्दा उहाँको फौजी अर्को आमाले चाहिँ त्यहाँ चर्चमा सङ्गतिमा त्यो जुन आमाले मलाई टेस्टमनी भन्नुहुँदै थियो, उहाँहरू त्यहाँ लखनऊमा सङ्गतिमा बोलाउनु भएछ। अनि सङ्गतिमा वचनहरू सुनिसकेपछि उहाँलाई प्रभुलाई पछ्याउने निर्णय लिएर घर फर्किनु भएछ। अनि घरमा फर्केपछि उहाँको लोग्नेलाई सुनाएछ। अनि लोग्नेले त लामो खुकुरी देखाए, तिमी प्रभुलाई पछ्यायो भने भनेर। अनि उहाँले मनमनमा निर्णय लियो, ठिकै छ, म यो उहाँले मलाई घाँटी काटे पनि काटोस्, तर मैले प्रभुलाई पछ्याउने निर्णय लिएँ भनेर उहाँले त्यो सोच गर्नुभयो। र अहिले सम्पूर्ण परिवार प्रभुमा बाँचेको छ। है, प्रभुमा पछ्याउँदाखेरि सबभन्दा प्रभुले भन्नुहुँदैछ सबभन्दा बेसी माया, सबभन्दा बेसी माया चाहिँ प्रभुलाई पछ्याउनु भनेको सबभन्दा बेसी माया। आमा बाउ दिदी बहिनी दाजुभाइहरूलाई हेट गर्नु भनेको होइन कि, तर आमा बाउ भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू लोग्ने स्वास्नी भन्दा छोराछोरीहरू भन्दा चाहिँ हामीले माथि चाहिँ प्रभुलाई नै राख्नु, प्रभुको मायामा नै हामीले राख्नु पर्यो। त्यो कुरा छ पहिला, त्यो कुरा प्रभुले यहाँ बताउनु हुँदैछ। पहिला कुरा चाहिँ प्रभुले त्यो भिडलाई भन्नुहुँदैछ, तिमी तयारी छौ? गम्भीरसँग विचार गर त, यी सबैभन्दा बेसी मलाई माया गर्ने तिमीले गम्भीरतासँग विचार गर भनेर भन्दैछ पहिला कुरा। दोस्रो कुरो 27 जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। Take your cross daily. प्रभुले भन्नुहुँदैछ, हामीले जानेको कुरा हो। प्रभुलाई पछ्याउँदाखेरि क्रुस भनेको त हामीले सुनेकै कुरा हो। प्रभुले भन्नुहुँदैछ, ठिक छ, तिमीले मलाई पछ्याउने इच्छा राखेको छौ, तर मलाई पछ्याउँदाखेरि शारीरिक कठिनाइहरू, असुविधाहरू, पर्सिक्युसनहरू, यहाँसम्म कि तिमीहरू मेरो विश्वासमा शहीद पनि हुनु पर्ला। Are you ready भनेर भन्नुहुँदैछ। तिमीहरू तयार छौ? मलाई पछ्याउनु भनेको त सबै कम्फर्टेबल र अर्थली उन्नति उन्नति भन्ने होइन। Are you ready भनेर प्रभुले भन्नुहुँदैछ। त्यति मात्रै होइन, प्रभुले भन्नुहुँदैछ त्यो कुरा यहाँ प्रभुले बताउनु हुँदैछ। उहाँलाई पछ्याउनु भनेको चाहिँ त्यो कुरालाई बताउनु हुँदैछ। प्रभुलाई पछ्याउनु भनेको हामी एकताल हामीले चर्चले एउटा रिट्रिट राखेको थियौँ। अनि रिट्रिटमा हामीले दाजु सञ्जय कच्छपलाई वक्ता बोलाएको थियो। अनि उहाँले एउटा मिठो कुरा गर्नुभएको थियो। प्रभुलाई पछ्याउनु भनेको चाहिँ हामी चाहिँ के सम्झिन्छ भन्दाखेरि चाहिँ वर्सिपर र डिसाइपलमा फरक छ। वर्सिपर चाहिँ को हो भन्दाखेरि आइतबार भेला हुन्छ, गीत गाउँछ, भेटी चढाउँछ, सुन्छ, जान्छ, त्यो चाहिँ वर्सिपर हो। डिसाइपल भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु मात्रै होइन, उहाँले जसरी उहाँ हिँड्नु भएको छ, वकिङ एज he walked भन्छ नि अङ्ग्रेजीमा अघि, जसरी उहाँ हिँड्नुभयो जुन एउटा समर्पणको साथमा त्यस पाइलामा टेकेर हिँड्नु, जुन पाइलामा हामीले उहाँलाई गुरु भनेपछि जहाँ उहाँ टेक्दैछ त्यो पाइलामा टेकेर हिँड्नु, त्यो चाहिँ डिसाइपल्स हो। वर्सिपर चाहिँ आइतबार भेला हुने या बुधबार भेला हुने या शनिबार भेला हुने, गीत गायो फेरि फर्केर गयो आफ्नो आफ्नो ठाउँमा, त्यो चाहिँ वर्सिपर। हामीलाई वर्सिपर होइन, तर हामीलाई डिसाइपल हुनु बोलाउनु भएको छ। उहाँले जहाँ टेकेको छ त्यसमा टेकेर हिँड्नको लागि हामीलाई उहाँले बोलाउनु भएको छ। अनि त्यसको लागि हामीले मूल्य चुकाउनु छ। हामीले के के मूल्य चुकाउँछ अघि हामीले हेऱ्यौँ। एउटा हाम्रो रिलेसनसिप, कोही बेला रिलेसनसिपलाई पनि हामीले चुकाउनु पर्ला, सम्बन्धलाई, कोही बेला हाम्रो कम्फर्ट भन्छ नि अघि, सुविधालाई, कोही बेला हाम्रो सेक्युरिटी, रुपियाँ पैसाहरू हामीले सेक्युरिटीको लागि राखेको छौँ, हेल्थको लागि राखेको छौँ, त्यसलाई पनि तिर्नु पर्ला। रिपुटेसनहरू, हाम्रो आफ्नै जीवन पनि, ती सबै मूल्यहरू चाहिँ सानो सम्झिनु, त्यो चाहिँ प्रभुले हामीलाई यहाँ बोलाउनु भएको छ। त्यसको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ।
ती सबै कुराहरूलाई चाहिँ, त्यो कुराहरूलाई चाहिँ प्रभुले चेलाहरूलाई भन्नुहुँदैछ, त्यो कुराहरूलाई तिमीहरूले स्थान दिएको छौ भने, तिमीहरूले कम्फर्ट, सेक्युरिटी, रिपुटेसन, रिलेसनसिप चाहिँ मभन्दा माथि राखेको छ भने चाहिँ, त्योलाई ठुलो स्थान दिएको छ भने चाहिँ तिमीहरू मेरो चेला हुन सक्दैनौ भनेर भनेको छ। गहिरो कुरा प्रभुले गर्नुभएको छ। तर उहाँलाई पछ्याउँदाखेरि धेरै लस्ट हुन्छ हामीलाई, धेरै कुराको हामीले टेस्टमनीहरू सुन्छौँ, प्रभुलाई पछ्याउँदाखेरि धेरै कुराहरू गुमाएको। तर त्यति मात्रै लस्ट मात्रै होइन, हामीले प्रभुलाई पछ्याउँदा गेन पनि गर्छौँ, हामीले आशिष पनि पाउँछौँ। त्यो आशिष चाहिँ के हो भन्दाखेरि, जब हामी आफै सेल्फ भन्छ नि हो कि, हामी आफै आफैको पाप र स्वार्थपनहरू त्याग्छौँ प्रभुलाई पछ्याउनको लागि, सबभन्दा साह्रो त्यही छ। रुपियाँ पैसा पनि छोड्नु सक्छ होला, शाखा सन्तान पनि छोड्नु सक्छ होला, तर हामीभित्र भएको पाप छ नि, त्योसँग चाहिँ कति हाम्रो सङ्घर्ष छ। त्यो पापलाई चाहिँ म छोड्छु, यो नराम्रो यो सिनफुल चाहनाहरू चाहिँ म छोड्छु भन्नु चाहिँ साह्रो साह्रो छ। र प्रभुले यही खोज्नु हुँदैछ हामीबाट, होइन, यही कुरालाई खोज्नु हुँदैछ। जब त्यसलाई छोड्छौँ हामीले एउटा नयाँ जीवन, साँचो जीवन हामीले आशिष पाउँछौँ। जब त्यो कुरालाई छोड्छौँ नि, जब हामीले संसारको सबै कुराहरूलाई छोड्छौँ, हामीले अनन्तको धन पाउँछौँ। प्रभुको प्रतिज्ञा छ। जति ठुलो मूल्यलाई हामी त्याग्छौँ त्यति ठुलो रिवार्ड पाउँछौँ। त्यो ठुलो रिवार्ड चाहिँ को भन्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयं, उहाँ आफैलाई हामीले प्राप्त गर्छौँ। कसैले भनेको छ, only one life will soon be past, only what done for Christ will be last. है, एउटा जीवन छ जो हाम्रो लागि गर्छौँ त्यो चाहिँ त्यसै बितेर जान्छ, तर जब ख्रीष्टको लागि हामी गर्छौँ त्यो चाहिँ सधैँ रहनेछ। र म वचनलाई सिद्ध्याउँदैछु, तपाईँले बुझ्नुभयो मेरो कुरा। र हामी सबैजना मिलेर नेपालीमा सधैँ गाउने गर्छौँ यो गीत। र आज चाहिँ हामी विचार गरेर सोचेर एकसाथ हामीहरू गीत गाउनेछौँ। अङ्ग्रेजीमा छ I have decided to follow Jesus, र नेपालीमा हामीहरू गाउनेछौँ। सदा सर्वदा रहिरहन्।
मेन सेवा सिद्धिसकेको छ र तपाईँहरूलाई म यहाँ खानाहरू खाएको चित गरेको म तपाईँलाई देखाउने छु, हेर्दै जानु होला, हेर्दै जानु होला। जय मेसी, जय मेसी, जय मेसी। बहिनी यता यता डान्स देखिस्, कस्तो दामी नाच्यो है। आमामामा, हाम्रो अङ्कको आमाहरू। दिदी तपाईँ कहाँबाट आउनुभएको? साङबाट। साङमा अस्ति खाना मिठो दिएको थियो तपाईँहरूले। अब जय मेसी, तपाईँ कहाँबाट आउनुभएको? यहाँ के हुनुहुन्छ? तपाईँ कहाँको हुनुहुन्छ? यहाँ के हुनुहुन्छ? ए हस्, तपाईँ यहाँकै हुनुहुन्छ है? तपाईँको शुभ नाम? रोशना। तपाईँको नाम? सृजना। ल ल, बिचरा पुरा दुःख गर्नुभयो तपाईँले, दुःख दियो हामीले है। हजुर। जय मेसी, तपाईँको शुभ नाम? शुभ हजुर दुःख पाएँ तपाईँले हामीले गर्दा है। हजुर, दुःख पाएँ तपाईँले।
भाइको नाम के हो? सोलोमन। तपाईँको? यहाँकै हुनुहुन्छ है तपाईँहरू है? तपाईँ यहाँकै हुनुहुन्छ? रानीपुल। ए अघि हामीसँग आएको है तपाईँहरू। सोलोमन। तपाईँ कहाँबाट आउनुभयो तपाईँ? ए चर्चको हुनुभयो। ए जय मसीह।
आज सुर सुकेर हेर्नु नि, राम्रै पढ्यो।
हजुर दामी पढ्नुभयो त। ए हजुर हजुर। भाइको नाम के हो?
मेरो नाम चाहिँ किरण बराइली, म चाहिँ तादोङ विशेष चर्च हो।
किरण। यो भाइले राम्रो गीतहरू गाउँछ म सुनेको, तर आज चाहिँ गाएन, अर्को भाइ सुन्नु ल।
यो खानु नि होस् होस् त्यो होस् खिर होइन।
हुन्छ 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 हुन्छ। सम्पूर्ण सेवा सिद्धिसकेको छ। अब हामी फर्किन लागिरहेको छौँ र बिदाबारीमा विशेष गरी सबैसँग बिदा दिँदै हामी जानेछौँ। हेलो बाउ, हवस् त, जय मसीह, जय मसीह। ल हुन्छ, हवस् त, बाई बाई। आउँछ आउँछ, हुन्छ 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 हुन्छ, thank you thank you. हवस् त भाइ, हवस् त, हवस् त,
तपाईँ आइदिनु भयो, धन्यवाद।
हवस्,
भिडियोलाई म पर्खिँदैछु।
लस् लस्, बस्नुहोस् ल। हवस् त, हवस् त, हुन्छ। हजुर एकदम खुसी लाग्यो यहाँ तपाईँको फ्यामिलीले यो दिएको रहेछ नि बेन्चहरू है, एकदम खुसी लाग्यो कुरा सुने कि एकदम ठिक लाग्यो। हुन्छ हुन्छ, हवस् त, बस्नुहोस् ल बहिनी, हवस् त, हुन्छ लिनुहोस् बिस्तारै, हवस् त, हवस् त, हुन्छ हुन्छ, भरे आउँछ तपाईँहरू। जानुहुने? हुन्छ, जानुहुने? ए हुन्छ, ल बा, हुन्छ बाई, हवस् त, हुन्छ, हवस् त दिदी, हुन्छ, ल बिस्तारै ल, हुन्छ,
कहिले हौ अहिले?
गएको बस्नु ल, बाई बाई, हुन्छ, जय मसीह। हुन्छ हुन्छ,
हाम्रो बेबीले हेर्छ नि भोलि पर्सि।
सुतिरहेको छ
ए ल अनुहार खै त।
यो, पछि पछि रेकर्ड हुन्छ नि, आउँछ आउँछ आउँछ, रेकर्ड हुन्छ।
ए लु त भाइको, हाम्रो भाइको रायनको लु।
बाई बाई, भिडियो हेर्नु ल सबैजना ल, हुन्छ, हवस् त। दामी रहेछ गएको चाहिँ। मसँग हिँड्दा चाहिँ अलिकति ढिलै हुन्छ है, नरिसाइदिनुहोस् है,
मलाई त झन् म त
मसँग हिँड्दा चाहिँ ढिलो हुन्छ।
घुम्दै जानु मजा हुन्छ।
आदरणीय दर्शक, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ। तपाईँसँग म एकदमै खुसी छु, तपाईँसँग म एकदमै आनन्दित छु। त्यसरी नै तपाईँहरूले मलाई साथ दिँदै गर्नुहोला है।
मेरो युट्युब च्यानल छ अनि अर्को मेरो पेज पनि छ जिन्दगी कथा, त्यहाँ पनि गएर तपाईँले फलो गरिदिनुहोस् भनेर आग्रह गर्दै आजको मेरो समस्त सम्पूर्ण ब्लग हेरिदिनुको धन्यवाद दिँदै मेरो यो भिडियोलाई अन्तमा चाहे। हस् त, टाटा, बाई बाई।